दर्शकवृन्द नमस्कार। नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई मिलाउने पहलले गति लिन थालेको छ। दुवै दलका मध्यम तहका नेताहरूले भित्रभित्र यस्तो पहल थालेका हुन्। 2079 सालमा स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ, तर कम्युनिस्ट पार्टीहरू विभाजित छन्। 2074को प्रतिनिधि सभा र प्रदेश सभामा तालमेल गरेर चुनाव लडेका नेकपा एमाले र नेकपा माओवादी केन्द्र यतिबेला एक अर्काको कट्टर विरोधी देखिएका छन्। एमाले समेत फुटेर नेकपा एकीकृत समाजवादी पार्टी बनेको छ। 2074को चुनावमा कम्युनिस्टहरू एक भएर प्रतिस्पर्धामा उत्रिँदा बहुमत ल्याउन सफल भएका थिए, तर फुटेपछि भएको राष्ट्रिय सभाका निर्वाचनहरूमा एमाले धक्का खाएको छ। यसकारण एमालेकै केही नेता कम्युनिस्ट एकतामा सक्रिय भएका छन्। एमाले नेताहरू घनश्याम भुसाल, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतले एकताको पहल गरिरहेका हुन्। भुसालले मंगलबार एक लेख मार्फत कम्युनिस्ट एकतामा जोड दिएका छन्। उनले एकता अनिवार्य भएको तर्क समेत गरेका छन्। भुसालको लेख चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आउनुभन्दा अगाडि प्रकाशित भएको हो। यसलाई अर्थपूर्ण मानिएको छ। चीन कम्युनिस्ट एकतामा जोड दिँदै आएको छ। उसले विगतमा खुलेरै ओली र प्रचण्डको एकता टुट्न नदिने पहल समेत गरेको थियो, तर सफल हुन भने सकेको थिएन। अहिले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी गठबन्धनमा छन्। उनीहरू काङ्ग्रेससँग तिनै तहको चुनावमा गठबन्धनको प्रस्ताव गरिरहेका छन्। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा यसमा सकारात्मक छन्, तर काङ्ग्रेसभित्रै यसको विरोध भइरहेको छ। काङ्ग्रेस गठबन्धनका लागि तयार नभए प्रचण्डले विकल्पमा ओलीसँग तालमेल गर्ने तयारी गरेका छन्। यो सजिलो नभए पनि असम्भव भने छैन। काङ्ग्रेसका कतिपय नेताहरूले कम्युनिस्टहरू कुनै पनि बेला मिल्न सक्ने बताइरहेका छन्। अहिले कम्युनिस्ट एकताको पहलले गति लिएबाट काङ्ग्रेस सतर्क हुन थालेको छ। यस्तै नेकपा एमाले सचिवालयको बैठक राखेको छ। बैठकमा केन्द्रीय कमिटी सदस्यहरूका एजेन्डा तय गर्ने बुझिएको छ। एमाले चुनावी रणनीति बनाउन चैत्र 7 गते पोलिट ब्युरो, 8 देखि 9 केन्द्रीय कमिटी र 14 चैतमा स्थानीय कमिटीको बैठक बोलाएको छ। उता डोनेट्समा युक्रेनको क्षेप्यास्त्र आक्रमणको जवाफमा रुसले युक्रेनको रक्षा उद्योगलाई लक्षित गर्ने कुरा बताएको छ। युक्रेनले सोमबार डोनेट्सको पृथकतावादी क्षेत्रमा मिसाइल आक्रमण गरेको रुसले बताएको छ। रुसको रक्षा मन्त्रालयले एउटा अनलाइन पोस्टमा यस्तो लेखेको छ, डोनेट्समा चोटका you missile आक्रमणको जवाफमा रुसका सुरक्षा बलले युक्रेनको रक्षा उद्योगसँग सम्बन्धित कम्पनीहरूलाई लक्षित गर्नेछ, जसले यी हतियारहरू उत्पादन गर्छन्। हामी यी कम्पनीमा काम गर्ने युक्रेनीलाई र वरपर बस्ने मानिसलाई त्यो ठाउँ छोड्न आग्रह गर्दछौँ, रुसले भनेको छ। डोनेट्स्कमा युक्रेनी हवाई हमलामा 20 जना नागरिकले ज्यान गुमाएको रुसले यसअघि पनि आरोप लगाएको थियो। तथापि युक्रेनले यस आक्रमणलाई अस्वीकार गरेको बताएको छ र यसको लागि रुसी क्षेप्यास्त्रलाई दोषी ठहराएको छ। रुसले युक्रेनका प्रमुख स्थानमा आक्रमण गर्ने चेतावनी दिएको यो दोस्रो पटक हो। मार्च 1 मा दिएको पहिलो निशानीमा किभ टिभी टावरलाई हानिएको थियो भने 5 जनाको मृत्यु भएको थियो। यस्तै अमेरिकाले रुसमाथि लगाएका प्रतिबन्ध सहज हुने गरी सहयोग नगर्न चीनलाई आग्रह गरेको छ। यदि रुसलाई प्रतिबन्धहरू सामना गर्न सहज हुने गरी सहयोग गरेमा त्यसको परिणाम भोग्नुपर्ने चेतावनी अमेरिकाले दिएको छ। संसारका धेरै मुलुकले युक्रेनमाथि रुसी आक्रमणको विरोध गरेका छन्। अमेरिकासहित पश्चिमा मुलुकहरूले रुसमाथि इतिहासकै सबैभन्दा कडा आर्थिक प्रतिबन्धहरू लगाएका छन्। रुसी आक्रमणको विरोध बाहिर मात्र होइन, रुसभित्रै पनि हुन थालेको छ। सोमबार राति भएको एउटा विरोधको घटनाले भने अहिले संसारभरि चर्चा पाइरहेको छ। बेलायती पत्रिका द गार्डियनका अनुसार रुसी सरकारी स्वामित्वको टेलिभिजन च्यानल वानमा समाचार प्रसारण भइरहेका बेला एकजना महिलाले स्टुडियोभित्र छिरेर युद्ध विरोध प्लेकार्ड देखाएका छन्। च्यानल वानकी सम्पादक रहेकी मरिना ओभ्यास्याननिकोभाले लाखौं रुसी नागरिकले हेर्ने उक्त समाचारका क्रममा युद्ध रोक, युद्ध चाहिँदैन, यी प्रोपोगान्डामा विश्वास नगर्नुहोस्, यिनीहरूले झुटो बोलिरहेका छन्, रुसी जनता युद्धको विपक्षमा छन् लेखिएको प्लेकार्ड देखाएका थिइन्। मरिना स्टुडियोभित्र पसेर प्लेकार्ड देखाएपछि समाचार वाचिकाले चर्को स्वरमा समाचार पढेकी थिइन्। केही सेकेन्डमा मरिनाले प्लेकार्ड देखाएपछि टेलिभिजनमा अर्को रेकर्ड सामग्री बजाइएको थियो। समाचारको बीचमा स्टुडियोभित्र छिरेकी मेरिनालाई पक्राउ गरिएको छ। रुसी राष्ट्रपति पुटिनले केही दिन अघि मात्र युक्रेनमाथि भएको आक्रमणलाई युद्ध भन्न नपाइने कानुन ल्याएका थिए। उक्त कानुनले यो आक्रमणलाई सञ्चार माध्यमहरूले युद्ध भनेको खण्डमा 15 वर्षसम्म जेल हुन सक्ने अवस्था रहेको छ। गत फागुन 12 गते युक्रेनमाथि आक्रमण गरेपछि पुटिनले केही स्वतन्त्र सञ्चार माध्यमहरूलाई बन्द गरिदिएका छन्। रुसी सरकारी सञ्चार माध्यममा युक्रेन आक्रमणका तस्बिरहरू देखाइँदैन। सञ्चार माध्यममा सबथोक सामान्य रूपमा चलिरहेको देखाइन्छ। यो सबै थाहा पाउँदा पाउँदै मरिनाले विरोध गरेकी हुन्। टेलिभिजन समाचारमा प्लेकार्ड देखाउनु अघि उनले एउटा भिडियो रेकर्ड गरेकी थिइन्। मानव अधिकारवादी मिडिया प्रोजेक्ट ओभिडी इन्फोबाट अहिले पनि प्रसारण भइरहेको छ। उक्त भिडियोमा मरिनालाई वर्षौंदेखि रुसी प्रोपोगन्डा प्रसारण गर्दा गर्दै आफू दिक्क भइरहेको बताएकी थिइन्।
उता युक्रेनी सेनाको मिसाइल प्रहारमा 20 सर्वसाधारणको मृत्यु भएको रुसी सेनाले दावी गरेका छन्। रुसी रक्षा मन्त्रालयका प्रवक्ता जनरल इगोर कोनासेनकोभले पूर्वी सहर दोनेत्स्कको मध्य भागमा युक्रेनी सेनाले सोभियत निर्मित टोकायु मिसाइल प्रहार गर्दा उनीहरूको मृत्यु भएको दावी गरे। दोनेत्स्क रुसी समर्थक विघटनकारीको पकड क्षेत्र हो। युक्रेनी हमलामा बालबालिका सहित अन्य 28 सर्वसाधारण गम्भीर घाइते भएको बताइएको छ। युक्रेनी फौजको नियन्त्रणमा रहेको उत्तर पश्चिम क्षेत्रबाट दोनेत्स्कमा मिसाइल प्रहार भएको उनले दावी गरेका छन्। सैन्य सुविधा नभएको दोनेत्स्कको क्षेत्रमा भएको गोलाबारी र बम हमला युद्ध अपराध भएको उनले बताए। यसबारे युक्रेनले कुनै पनि प्रतिक्रिया दिएको छैन। यसैबीच भीषण बमबारी भइरहेको भए पनि युक्रेनमा अघि बढ्ने रुसी प्रयास केही दिनदेखि रोकिएको बताइएको छ। उसको पछिल्लो मूल्याङ्कन अनुसार युक्रेनी सहरहरूले बहादुरीपूर्वक आफ्नो रक्षा गर्न सफल भएका छन्। अमेरिकी रक्षा मन्त्रालयले युक्रेनले प्रभावकारी रूपमा हवाई प्रतिरक्षा प्रणाली प्रयोग गरेका कारण रुसी सेना हवाई इलाकामा पनि त्यति धेरै अघि बढ्न नसकेको जनाइएको छ। दिनभरि गोलाबारी भएको राजधानी किएभमा रातको समयमा विस्फोट भएका छन्। युक्रेनको उत्तर पश्चिम क्षेत्रमा एउटा टेलिभिजन च्यानलमा भएको हवाई हमला पश्चात भग्नावशेषमा पुरिएका मानिसहरूको उद्धार कार्यमा अधिकारीहरू खटिएका छन्। फेब्रुअरी 24 तारिकमा युक्रेनमाथि आक्रमण सुरु गरेको रुसले हालसम्म कुनै पनि ठूलो युक्रेनी सहर नियन्त्रणमा लिन सकेको छैन। यसैबीच युक्रेनमाथि आक्रमण गरेसँगै लगाइएका प्रतिबन्धबाट जोगिन रुसलाई मद्दत गरे त्यसको परिणाम चीनले भोग्नुपर्ने अमेरिकाले चेतावनी दिएको छ। नाम नखुलाइएका अमेरिकी अधिकारीहरूले थुप्रै न्युज आउटलेटलाई रुसले आक्रमण सुरु गरेपछि चीनसँग सैनिक सहयोग मागेको बताएका छन्। चिनिया विदेश मन्त्रालयले अमेरिकाले गलत सूचना फैलाइरहेको आरोप लगाएको छ। साथै रुसले बेजिङसँग सैनिक सहयोग मागेको पनि अस्वीकार गरेको छ। इटालीको रोममा अमेरिकी र चिनिया वरिष्ठ अधिकारीहरू बीचको भेटघाटको क्रममा यस्तो आरोप र प्रत्यारोप भएको बताइएको छ। वासिङटनका अधिकारीहरूलाई उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यमहरूले पछिल्ला दिनहरूमा रुसले चीनसँग ड्रोन लगायतका विभिन्न सैनिक उपकरणहरूका लागि अनुरोध गरिरहेको बताएका छन्। सीएनएनलाई दिएको एक अन्तर्वार्ताका क्रममा अमेरिकी राष्ट्रपति सुरक्षा सल्लाहकार जेक सुलिभानले यस्तो भनेका हुन्। रुसको युक्रेनमाथिको सैनिक कारबाही अहिले तेस्रो सातामा चलिरहेको छ भने लाखौं युक्रेनीले देश छाडिसकेका छन्। यसबारे बेजिङस्थित विदेशी मन्त्रालयका प्रवक्ता झाओ लिजियाले अमेरिकाले खराब नियत राखेर युक्रेनी मामिलामा चीनका बारे दुष्प्रचार गरेको तथा बरु चीनले रुस र युक्रेन बीचको वार्ताका लागि सकारात्मक भूमिका खेलिरहेको जानकारी गराएका छन्। यसैबीच रुसले युक्रेनमाथि आक्रमण गरेको 3 दिनदेखि भिक्टोरियाले आमासँग टाढिँदै गएको महसुस गरेकी छिन्। राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो छिमेकीसँग युद्ध सुरु गर्ने निर्णयले यति बेला लाखौं युक्रेनी परिवार विस्थापित भएका छन्। जहाँ पुरुष आफ्ना छोराछोरी परिवार छाडेर युद्धमा जान बाध्य भए भने महिला बालबालिका हिंसाबाट बच्न देश बाहिर जान जोखिमपूर्ण यात्रा गरिरहेका छन्। युक्रेनमा मात्र नभएर रुसमै पनि परिवारबीच विभेद सिर्जना भएको छ। यसमा युवा पिँढी युद्धको विपक्षमा छन् भने तिनका आमा बुवा लगायत हजुरबा तथा हजुरआमा पुटिनको पक्षमा उभिएका छन्। यस्तो हुनुका पछाडि सामाजिक सञ्जाल र सूचना प्रवाहको स्रोतलाई जिम्मेवार मानिएको छ, किनकि पुरानो पुस्ताले प्राय टिभीमा समाचार हेरेर सम्पूर्ण अवस्थाबारे जानकारी लिइरहेका छन्। हालैको एक सर्वेक्षणमा पनि रुसको 60% जनसङ्ख्याका लागि टेलिभिजन नै सबैभन्दा ठूलो समाचारको स्रोत भएको थियो। यसमा अझ 65 उमेर माथिकाले टिभी हेर्ने सम्भावना 51%ले बढी छ। रुसका राष्ट्रिय मिडिया सो युद्ध केवल रुसको विशेष सैन्य अपरेसन मात्र भएको भनी सबैको मस्तिष्कमा पसाउन तीव्र प्रचार गरिरहेका छन्। यहाँसम्म कि रुसी टेलिभिजनमा रुसी सेनाले गरेको बमबारी र ध्वस्त संरचनालाई युक्रेनी पक्षको नाटक भनेर प्रस्तुत गरिरहेको छ भने रुसले उल्टै युक्रेनी जनतालाई बचाउने प्रयास गरिरहेको भनेर देखाएका छन्। एक विज्ञका अनुसार समाचार यस्तो शैलीमा प्रस्तुत गरिन्छ जसले टिभी हेर्ने अधिकांशलाई रुसका कदम कुनै न कुनै रूपमा समर्थन गर्ने बताइदिन्छ। त्यसैले पनि युक्रेन युद्धले साथीभाइ र परिवार बीच विवाद उत्पन्न गराउनु आश्चर्यजनक नभएको उनको भनाइ छ। उनी भन्छन्, सूचनाका लागि टिभीमै निर्भर त्यस्ता मानिसलाई आफ्नो तर्फको पक्ष चाहिँ नराम्रो हो भन्ने स्वीकार्न एकदमै कठिन हुने गरेको छ। युक्रेनको पक्षमा प्रदर्शन गर्ने क्रममा पक्राउ परेपछि भिक्टोरियाले देश छाड्ने निर्णय गरिन्। उनका अनुसार अनेकौं प्रयासपछि अन्ततः उनले आफ्नो आमालाई के सही र के गलत भन्ने कुरा बुझाउन सफल भइन्। यसरी विनाशकारी युद्धमा रुसको भूमिकाबारे आमालाई सम्झाउन सजिलो नभएको उनी बताउँछिन्। अहिले उनी आफ्ना अरू दाई, अङ्कल लगायत आफन्तलाई पनि बुझाइरहेकी छिन्। यस्तै शुक्रबार मात्र रुसमा फेसबुक र ट्विटरपछि इन्स्टाग्राम पनि ब्लक गरिएको छ। यसको अर्थ अब त्यहाँका मानिससँग सूचना तथा जानकारी लिन एकदम कमै स्वतन्त्र मिडियाहरू बाँकी छन्। त्यस्तै आगामी दिनमा बाहिरी ज्ञान जानकारीका लागि अझ कडाई अपनाइनेछ भने राष्ट्रिय मिडियाको प्रचार अझ प्रभावकारी र तीव्र बनाइने निश्चित छ। मस्कोमा प्राविधिकविद दिमिट्रीको त यही कारण परिवारसँगको सम्बन्ध पनि नराम्ररी बिग्रिएको छ। युद्धको एक हप्ता अगाडि मात्र उनी आफ्ना आमा बुवासँग बस्न गएका थिए।